नमस्कार, कार्यक्रम विषयान्तर विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको राजनीति अब कता मोडिँदैछ, सङ्केत के देखिँदैछ, हामीले संसदको गतिविधिहरू हेरिरहेका छौँ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुतकर्ताको अवस्था होस् या त्यस यताको संसदीय गतिविधिहरूलाई हेरौँ, मुलुकको अवस्था जटिलतातर्फ उन्मुख भएको देखिन्छ। त्यसपछि पनि फेरि एउटा सञ्चार गृहको अध्यक्षलाई पक्राउ गरेपछि अहिले त्यसको चौतर्फी आलोचना भइरहेको छ, विरोध भइरहेको छ। सरकारले अधिनायकवादी सोच र कार्यशैलीलाई अगाडि ल्याएको भनेर यसको सर्वत्र आलोचना भइरहेको छ। यसले के देखाउँछ? सरकार र प्रतिपक्षी दलबीच अनि सरकार र मिडियाबीचको द्वन्द्व किन बढिरहेको छ? हामी निकास खोज्दैछौँ कि विनाशतर्फ उन्मुख हुँदैछौँ? आज हामी एकजना लेखक तथा विश्लेषकसँग हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
म कैलाश सिरोहियाबाटै सुरु गर्छु।
हजुर हजुर।
अहिलेको हट इस्यु यही छ अघि। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्नुको कारणको पछाडि यहाँ सिधा नागरिकता विवाद मात्रै देख्नुहुन्छ या अर्को कुनै लुकेको रहस्य देख्नुहुन्छ?
होइन, प्रमाणको आधारमा त आज प्रहरीले 6वटा पोइन्ट राखेर विज्ञप्ति जारी गरेको छ, होइन? र अदालतले पनि त्यही विषयलाई लिएर चाहिँ पक्राउ पुर्जी, अब सरकारले पक्रिनका लागि अनुमति माग्यो, अनुमति पुर्जी जारी गरिदियो अदालतले पनि। अब यो सामान्य प्रक्रिया हो। तपाईँ हामीलाई पनि सरकारले शङ्का गर्न पाउँछ, शङ्का गरे अनुसार हामीलाई पनि उसले नियन्त्रणमा लिन पाउँछ। त्यसकारण त्यो सरकारको प्राधिकारको विषयवस्तु हो। तर ती 6वटा पोइन्टहरू हेर्दाखेरि तपाईँ हाम्रो सबैको नागरिकताको आर्काइभ त सरकारसित हुन्छ। मैले रोजेको नागरिकता नम्बर त म लिन पाउँदिनँ, सरकारले दिएको नागरिकता नम्बरै मैले लिने हो, तपाईँले पनि त्यही लिने हो। त्यसो त्यो हेर्दाखेरि सबै चाहिँ मतलब जसले चाहिँ बुक किपिङ गर्छ, बुक किपिङमा समस्या देखिएको छ, उनले भरेको विवरणमा भन्दा समस्या त्यहाँनिर देखिन्छ, होइन? त्यो हेर्दाखेरि 6वटै पोइन्ट हेर्दाखेरि त्यो देख्छु। एउटै मात्र कि उहाँका सहोदर दाजुहरूको चाहिँ नागरिकता अङ्गीकृत छ, उहाँ चाहिँ कसरी वंशजको हुनुभयो भनेर भनेको छ।
वंशजको।
अब त्यो कुरो पनि त्यतिखेरको अब जुन अधिकारीले दिए, होइन, अब उहाँ यहीँ जन्मिनुभयो भने, उहाँका पिताजीमाबाट यहीँ जन्मिनुभयो भने जन्मसिद्ध अथवा वंशजकै नागरिकता हुन्थ्यो। अब सिफारिस भएर पनि त्यतिखेर पनि त सिफारिस भयो होला, होइन? तर नागरिकतामा जे जति जस्तो गल्तीको परिस्थिति भए पनि अब उनी चाहिँ जनकपुरमा जन्मेका हुन् भन्ने कुरा त त्यहीँकै बुढाखाडाहरूले पनि भनेकै अवस्था देखियो। यो चाहिँ अब अदालतमा पुगेपछि सरकारले के स्थापित गर्नु पर्यो, होइन? होइन भने उहाँ अब चाहिँ छुट्न त पक्कै छुट्नु होला। त्यसो यो सञ्चार गृहको अहिले सैद्धान्तिक रूपमा चाहिँ कैलाश सिरोहियालाई लागेको मुद्दा एउटा वैयक्तिक, सञ्चार गृह अलग हो भने जस्तो अवस्था देखिन्छ। तर मूलत यसलाई तपाईँले पोलिटिकल्ली हेर्नुभयो, अझ ह्युमन इगोको आँखाबाट हेर्नुभयो भने नेपालमा पनि कान्तिपुरको पनि मिडिया हेजेमनी नराम्ररी स्थापित भयो लामो समयदेखि। सोसल मिडिया हेजेमोनीकै कारणले निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। सोसल मिडिया हेजेमोनिस्ट र मिडिया हेजेमोनिस्टको द्वन्द्वमा सोसल मिडिया हेजेमोनिस्ट आज तालुकवाला भए, अब मिडिया हेजेमोनिस्टलाई चाहिँ मतलब त्यो इगोको द्वन्द्व र राजनीतिक रूपमा विशेष गरेर स्वतन्त्र पार्टीका अध्यक्ष र उप प्रधानमन्त्रीजीले अहिले बोक्नु अरे बेहोर्नु परिरहेको क्षति, यो दुईटा विषयको शोधभर्नाका रूपमा अहिले यो नागरिकताको मुद्दा अगाडि आएको जस्तो देखिन्छ। र सबै गृह मन्त्रालय मार्फत भएका छन् यी घटनाहरू। र यसले चाहिँ सबैभन्दा महत्त्व केले पनि राख्छ भने गृह मन्त्रालय मन्त्रीको कुर्सीमा बसेको मानिसको इन्टिग्रिटी पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। उहाँलाई पहिले पनि उहाँ मन्त्री हुनु, उप प्रधानमन्त्री हुनुभन्दा अगाडि पहिले धेरै मिडियाहरूमा त्यतिखेर छ, अहिले पनि आर्काइभमा कहाँ खोजे पाइन्छ, कमसे कम उहाँको बारेमा जे विवाद, उहाँ दोषी हो कि होइन मलाई थाहा छैन।
उहाँ भनेको रवि कि सिरोहिया?
रविजी
अहिले हामी सिरोहियाको कुरा गर्दैछौँ नि।
सिरोहिया भन्दा त के भने तपाईँले मलाई कोइन दिनुभएको छ अनि यो पाटो मात्रै हेर भन्न पाउनुहुन्न नि, दुइटै पाटा हेर्छु नि म त।
भनेपछि जसको छानबिन भएको छ उसको पनि हेर्नु पऱ्यो, जसको छानबिनको नेतृत्व ल्याएको छ उसको पनि हेर्नु पऱ्यो।
हेर्नु पर्यो, हो हेर्नु पर्यो। उहाँले पनि गृह, कानुन, परराष्ट्र र भूमि सुधार सहकारी यी चारवटा मन्त्रालयमा चाहिँ उहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हुनाले उहाँ नजानु भएको भए उहाँको इन्टिग्रिटी बढ्थ्यो। ढिपी गरेर जानुभयो उहाँ त्यहाँ।
अहिले यसमा छ नि, तपाईँले त भन्नुभयो यो कुरा आइरहेकै छ होइन,
अब जहाँसम्म कैलाश सिरोहियाको कुरा छ, अब अदालतमा पुगेकोले अदालतले एउटा प्रक्रिया अगाडि बढाउला,
पक्राउ पुर्जी जारी नै गर्यो अदालतबाटै।
होइन त अदालतबाट अनुमति पुर्जी हो त, पक्राउ पुर्जी पनि नभन्नु। पक्राउ गर्न चाहन्छु भनेर स्टेटले भनेपछि अदालतले रोक्दैन क्या। अब चाहिँ त्यहाँ थुनछेक बहस हुँदाखेरि अब उसले चाहिँ मतलब यथोचित प्रमाणहरू उसले फर्निस गर्न सकेन भने अथवा मुख्य थुनचेक हुने भने त के हो भने प्रमाणहरूलाई टेम्पर गर्छ भनेर, अर्को भागेर जान्छ भनेर हो नि त। त्यो दुइटै अवस्था नरहँदाखेरि सामान्य तारिकमा जमानीमा छोड्न पनि सक्छ अदालतले,
हजुर, अब राज्यले चाह्यो भने तपाईँको पनि छानबिन गर्न सक्छ, मेरो पनि सक्छ भन्ने भयो।
हुनसक्छ, तपाईँलाई पनि गर्न सक्छ।
अहिले सिरोहियाको छानबिन भइरहेछ होइन। अब त्यो जे अहिले मिडियामा आइरहेछ उनका दुई तिनवटा फरक फरक नम्बरका नागरिकता नम्बर लिएको भनेर त्यसपछि छानबिन गर्न भनेर प्रहरीले अनुरोध गर्यो, अदालतले अनुमति दियो, त्यसपछि प्रहरीले पक्राउ गरेको अवस्था छ होइन।
हजुर,
उनको पक्राउलाई लिएर गृहमन्त्रीमाथिको यो निरन्तरको आक्रमण र आक्षेप चाहिँ किन भनेर बुझ्न खोजेँ कि
त्यसैले त त्यो कुर्सीमा को मान्छे बसेको छ त्यसले धेरै मायने राख्दछ।
अर्को गृहमन्त्री भएको भए,
अर्को गृहमन्त्री भएको भए यो यति धेरै प्रश्नहरू उठ्ने थिएनन्।
तर जुन गृहमन्त्रीले भए पनि यदि
उहाँको अब हो नि त, अब दुईटा पासपोर्ट साइमल्टेनियसली प्रयोग गरे बापत महान्यायाधिवक्ताले चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गरेको छ। हेर्नुहोस्, अनौठो अनौठो विषय छ नि त। एकचोटि नागरिकता उहाँको चाहिँ मतलब कैफियत देखिएर नागरिकता रदर भएर ब्रदर भएर चुनाव फेरि अर्कोचोटि चुनाव भएर चाहिँ के अरे अर्को नागरिकता लिएर फेरि चुनावमा लड्नु भएको हो। त्यस कारण उहाँमा त्यस्ता अब अहिले अब सहकारीको विषयवस्तु आइरहेकै छ होइन। त्यस कारण उहाँको इन्टिग्रिटी जस्तो प्रश्नमालाको घेराभित्र पस्यो र यसलाई त मैले हिजै ट्विट गरेर पनि भने, एउटा नवोदित लोकतान्त्रिक दलको नेतृत्वमा यति धेरै चाहिँ मतलब विवाद र यति धेरै चाहिँ मतलब चाहिँ कानुनी प्रश्नहरू उठिसकेपछि र नैतिक प्रश्नहरू उठिसकेपछि चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूले आफ्नो चाहिँ संसदीय दलको नेता र पार्टीको नेताको बारेमा पनि बसेर गम्भीर विमर्श गर्न पर्यो।
भनेपछि अब यसमा चाहिँ मैले यो सिरोहियाकै केसमा कुराहरू न, अहिले सिरोहियाले पनि भनिरहनु भएको छ, अन्य मिडियाका मालिकहरूले पनि र सम्पादकहरूले पनि भनिरहेका छन्, अहिले यो कलम चलाउने विरुद्धको राज्यको दमन हो भनिरहेका छन्, शब्द यही छ होइन?
कलममा त काहीँ पनि अङ्कुश लगाएको र कुनै पार्टिकुलर न्युजलाई स्याङ्सन गरेको अवस्था चाहिँ होइन त्यो होइन। अब त सबैले भनेपछि त अब मिडियाको बारेमा त मभन्दा उहाँहरू बढी जान्नुहुन्छ। सम्भवतः उहाँहरूको एडिटोरियल रुममा गएर राज्यले आफ्नो उपस्थिति जनाएको छ कि ज्ञानेन्द्रका पालाको जस्तो त्यो छ भने मेरो भन्नु केही छैन। तर अहिले हेर्दाखेरि त्यो स्थिति होला जस्तो मलाई चाहिँ लाग्दैन। तर यो विशुद्ध के हो भने व्यवहारिक रूपमा भनेको चाहिँ सोसल मिडिया हेजेमोनिस्टले मिडिया हेजेमोनिस्टमाथि क्र्याकडाउन गरेको अवस्था देखियो।
हजुर
यो व्यवहारिक रूपमा चाहिँ यति हो है।
हजुर, भनेपछि
नभए कान्तिपुरको मिडिया हेजेमोनी पनि खपि नसक्नुको
एउटालाई लागेपछि लागेको लागे, लागेको लागे होइन।
लाग्यो।
अब यसमा अहिले सबैको हेर्दाखेरि यहाँले चाहिँ नेतृत्व गर्ने, छानबिन गर्ने निकायको व्यक्ति पनि स्वच्छ हुनुपर्थ्यो, उनी आफू चाहिँ दुरुपयोग गरिरहेका छन्, अरू दुरुपयोग भएको चाहिँ छानबिन गर्नु पनि नैतिकतामाथिको प्रश्न हो भन्नुभयो यहाँले होइन। अहिले सिरोहियालाई समातेको केसमा चाहिँ नागरिकताको केस ल पुरानै भए पनि यदि प्रशासनले गल्ती गर्यो या लिनेले गल्ती गर्यो भन्नेमा त अहिले छानबिनपछि आउला होइन, कि सिरोहियालाई पक्राउ गर्नु र त्यो माथि चाहिँ छानबिन गर्नु चाहिँ के राज्यको तर्फबाट गरेको महागल्ती नै हो त? के लाग्छ यहाँलाई?
होइन, के छ भने सबै त्योसँग सम्बन्धित प्रमाणहरू चाहिँ सिरोहियाजीको कस्टडीमा छैनन्, राज्यको कस्टडीमा छन्।
हो। र उहाँ अहिले भागेर जाने अवस्था छैन। भागेर जाने अवस्था आयो भने पासपोर्ट सरेन्डर गर भन्न राज्यले सकिहाल्छ। त म अनुसन्धान प्रक्रियामा सहयोग गर्छु भनेर पहिलेदेखि भनिरहेको अवस्था छ। अनि नियन्त्रणमा नै लिनुपर्ने त्यत्रो अदालतलाई त अब मैले अघि भनिहालेँ होइन, त नियन्त्रणमा नै लिनका लागि राज्य अदालत जाइराख्नुपर्ने कारण चाहिँ मैले त्यत्रो मलाई चाहिँ त्यति धेरै चित्त बुझिया चाहिँ छैन।
उहाँको केसमा चाहिँ चित्त नबुझाए,
अझ एउटा मैले चाहिँ यहाँ अहिले एउटा स्वतन्त्र सार्वभौम नागरिकको रूपमा मैले कैलाश सिरोहीको बचाउ गरिरहेको छु, कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष भनेर होइन, एउटा सार्वभौम र स्वतन्त्र नागरिकको रूपमा मैले चाहिँ हेर्दाखेरि उहाँलाई अहिले जे अभियोग लगाइएको छ, 6वटा बुँदाहरू जे जस्तो देखिया छ र त्योसँग सम्बन्धित कुनै पनि प्रमाणहरू उहाँले टेम्पर गर्ने अवस्था हुन्न, त्यो राज्यको कस्टडीमा छ।
तर
र उहाँ अहिले म सहयोग गर्छु पनि भनिराख्नु भएको छ, भागेर जान्छ भन्ने उहाँ राज्यलाई शङ्का लाग्यो भने पासपोर्ट सरेन्डर गरे भने हुन्छ।
यहाँ भन्दै हुनुहुन्छ सिरोहीले भाग्छु भनेको छैन, छानबिनमा सहयोग गर्छु भनिरहेको छ, किन पक्राउ गर्ने भन्ने तपाईँको तर्क।
उहाँलाई नै पनि त दुईटा पासपोर्टको मुद्दा आउँदाखेरि, नागरिकताको मुद्दा आउँदा पनि उहाँलाई पनि त गिरफ्तारी गरिएको होइन नि त। राज्य त्यतिखेर पनि गएर उहाँलाई गिरफ्तार गर्नुपर्छ भनेर त्यतिखेरको गृहमन्त्री अदालतमा गएर अनुमति लिएर उहाँलाई गिरफ्तार गर्न नसक्ने स्थिति होइन नि त।
तर यस्तै केसमा चाहिँ अर्को केसहरूमा
तपाईँले किनभने यो सोसल मिडिया हेजेमोनिस्टको कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँ एउटा कल्पना गर्नुहोस्, जुन ड्राइभरको केस घट्यो चितवनमा, त्यो ठाउँमा कुनै पार्टीको नेता भएको भए अथवा कुनै बिजनेस हाउसको व्यक्ति भएको भए त्यो कुन परिस्थितिमा जान्थ्यो र अहिले कुन परिस्थितिमा त्यो दमित भएर बस्यो, त्योदेखि लिएर त पुडा सैनिक हेर्न
के समथिङ पुरा छैन पत्रकारै
पहिले हो पत्रकार, यी सबै विषयहरू त के हो भने सोसल मिडिया हेजेमोनी त को त चरम, यो त एकदमै विद्रूप उदाहरण हो नि त। त्यसो यो त म त हेर्न सोसल मिडिया लिन्चिङमा भयङ्कर परेको मान्छे, अनि यो चाहिँ यो हेजेमनीको विद्रूप उदाहरण हो।
हो।
हेर्नुहोस्।
हजुर, अब सिरोहीलाई पक्राउ परेपछिको मिडियाको न्युज र कमेन्टहरू या सोसल मिडियामा आएका कमेन्टहरूलाई हेर्ने हो भने स्याबास रवि भनेका पनि देखिन्छन् र रविले गल्ती गर्यो भनेका पनि देखिन्छन्।
हजुर,
यसलाई कसरी सही या गलत कसरी भन्नुहुन्छ? तपाईँले त बढी रविकै गल्ती देखिरहनु भएको छ होइन, सोसल मिडियामा आएका कमेन्टहरूलाई हेर्दाखेरि त?
अहिले के छ मैले रविको मैले के छ भने ओभरअल यो नेपालका मार्क्सिस्ट साथीहरूले सुरु गरेको स्याडिस्टिक चाहिँ मतलब आनन्दको खेतीपाती अहिले आएर पपुलिस्टहरूले पनि अगाडि बढाए। त्यो चाहिँ सोसल मिडियाको उपस्थिति पछाडि त्यसको अर्को स्वरूप स्थापित भयो। नेपालमा राज्य शक्तिमा भएका अथवा चाहिँ मतलब आर्थिक शक्तिमा भएका सबै मानिसहरू चित खाएको, समाप्त भएको, तिनीहरूको दुर्दिन आएको बारेमा सोसल मिडिया र समाजलाई आनन्दित हुन हामीहरूले लामो समयदेखि सिकाएका छौँ। 2008देखि अनवरत हेर्नुहोस्, ठुलो चाहिँ मतलब एउटा अरू त धर्म, ठुलो धर्मगुरु पनि त्यो नष्ट भएको हेर्न आनन्द आउने स्थिति आइसक्यो क्या। पैसावाला र राजनीतिक शक्तिवाला त छँदैछ, अनि त्यसको रिफ्लेक्सन अहिले सोसल मिडियामा यथेष्ट भएको छ र कैलाश सिरोहीको बारेमा पनि भएको छ। तीमाथि अर्को के छ भन्नुहुन्छ भने बिस्तारै नेपालमा केही व्यक्तिहरूको कारणले व्यक्ति को हो भन्ने भन्दा पनि उसको जातवर्ग के हो भनेर एउटा रेसिस्ट सोच पनि नराम्ररी अहिले स्थापित भएको छ। तपाईँले भयङ्कर रेसिस्ट कमेन्टहरू पनि तपाईँले त्यो मतलब त्यो सोसल मिडियाहरूमा देखिराख्नु भएको छ। यो जुन समाजको सोसल मिडिया हेजेमनी मार्फत होस् अथवा अरू सञ्चार माध्यमहरू मार्फत होस्, जुन यो विपदगमन छ नि, यो गम्भीर विषय हो र यसलाई चाहिँ यस्ता विषयहरूलाई राज्यले संज्ञानमा लिनुपर्छ। तपाईँले कोही मान्छे कुनै कारणले राज्यले नियन्त्रणमा लियो भने पनि त्यसको बारेमा जस्ता प्रकारका भद्दा टिप्पणीहरू छन् त्यो त गर्न दिनु भएन नि।
हजुर
यो त रेसिस्ट टिप्पणीहरू पनि छन्, हेर्नुहोस्
छ, त्यो नआउनु पर्थ्यो, आइरहेछ होइन।
त्यहाँ।
अब यो पक्राउ पछिको
यत्रो साइबर सेल छ, के हेरेर बसिरहेको छ?
त्यो कमेन्ट गर्नेहरूलाई कारवाही,
साइबर सेल कारवाही गर्नु पर्दैन? उजुर लिएर गएर मात्रै कारवाही गर्ने कि आफूले मोनिटर पनि गर्नुपर्छ यस्ता विषयवस्तुमा?
तर कमेन्ट गर्नेहरूले त,
उहाँले साइबर सेलले आफूले मोनिटर नगर्ने हो भने तपाईँले आतङ्कवादीलाई कसरी ट्रेसिङ गर्नुहुन्छ? यो पनि साइबर आतङ्कवाद होइन? कुनै एउटा विशेष नस्ल विशेषमाथि यस्तो प्रकारका भद्द टिप्पणी गर्नु र जाइ लाग्नु र त्यसरी चाहिँ मतलब मानिसहरूलाई चाहिँ मतलब प्रोभोक गर्नु भनेको आफैमा एउटा यो नस्लभेदी आतङ्कवाद होइन?
तर त्यहाँ कमेन्ट गर्नेहरूले अर्को पनि भनेका छन् नि, यो पहिल्यै छानबिन गर्नु पर्थ्यो, अहिलेसम्म बनेका सरकारहरूले किन छानबिन गरेन, अहिले छानबिन गर्दा रविमाथि चौतर्फी आक्रमण किन भन्ने पनि प्रश्न देखिन्छ त्यहाँ।
होइन। जुन कुरो राज्यको संज्ञानमा जतिखेर आउँछ त्यतिखेर छानबिन गर्ने हो कि, अनि त्यो छानबिन गर्नुपर्ने विषय हो कि होइन भने पनि त्यतिखेर तात्कालीन अधिकारीहरूले चाहिँ निर्क्योल गर्ने विषयवस्तु हो, होइन भने अदालतमा जाने विषयवस्तु हो।
दबाब र प्रभावमा लुकाइयो भन्ने,
तर के छ भने यसमा के छ भने कैलाश सिरोहियाले व्यक्तिगत रूपमा गल्ती नै गरेका हुन सक्छन्, त्यसलाई गल्ती गरेका छैनन् म भन्दिनँ, तर कुन पात्रबाट कस्तो अवस्थामा यो विषयवस्तु अगाडि बढिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
तर उठिसकेपछि छ नि, जस्तो यहाँले अघि भन्नुभयो उनले सघाउँछु भनेको थिए, उनी भाग्ने अवस्थाको थिएनन्, जाँचबुझ र छानबिनलाई सघाउँछु भनेको थिए, किन पक्राउ गर्नु पर्थ्यो र भन्नुभयो यहाँले होइन।
होइन, नागरिकताको यो केसमा गिरफ्तारै गर्ने हो भने उहाँको नागरिकतामा कैफियत देखिँदाखेरि राज्यले गिरफ्तार गर्यो, अदालत गरेर गिरफ्तार, केस एउटै होइन हो कि होइन? एउटै केस
तर उनलाई त ठुलो सजाय त पाएको थियो नि,
के सजाय पाए?
सांसद पद खारेज।
त्यो र गिरफ्तार हुनु अलग कुरा हो।
ल यसमा चाहिँ त्यो किन
हो, उहाँलाई उहाँ आफै नजिर हुनुहुन्छ नि, उहाँ नागरिकताको कैफियतमा गिरफ्तार राज्यले गिरफ्तार नगरी त्यो अब अदालती आदेशबाट एउटा कैफियत निरूपण भयो, त्यसको अनुसन्धानका लागि चाहिँ मतलब उहाँलाई राज्यले चाहिँ गएर अदालतमा गएर हामीहरूले नियन्त्रणमा लिनु पर्यो भनेर नियन्त्रणमा लिने कोसिस गरे होइन नि त।
नागरिकताको केसमा चाहिँ होइन,
र त्यसकारण उहाँकै नजिरबाट पनि यो कुरो चाहिँ नियन्त्रणमा लिइराख्नु पर्ने आवश्यकता नपरेको विषयवस्तु देखियो क्या।
हजुर यो नियन्त्रणमा लिन पर्थ्यो कि पर्ने थिएन भन्ने सवालमा चाहिँ योभन्दा अगाडिको अर्को एउटा केसलाई पनि एउटा उदाहरण हेरौँ न, चाहे क्रिकेटर सन्दीप लामिछानेको कुरा होस् या पूर्व गृहमन्त्री कङ्ग्रेसका नेता प्रभावशाली नेता बालकृष्ण खाँडकै कुरा होस्, बालकृष्ण खाँडले पनि छानबिनमा सहयोग गर्छु, मलाई पक्राउ पर्नु पर्दैन त भनेकै थिए र सिङ्गो पार्टीले पनि पक्राउ गर्नु पर्दैन भनेको थिए, तर उनलाई पनि त गृहमन्त्री भइसकेकालाई पक्राउ गरेर त छानबिनै गर्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा,
त्यो त उहाँ अदालतबाट अहिले चाहिँ बेलमा छुट्नु पनि भयो नि, छुट्नु पनि बेलमा छुट्नु पनि भयो नि त।
छुट पनि भयो, तर पक्राउ गरेको नजिर त
अब पक्राउ गर्नु गल्ती त प्रमाणित भयो नि त, त्यसबाट पक्राउ गर्न जरुरी थिएन भन्ने त देखियो होइन।
सन्दीपकोमा पनि त्यस्तै आयो फेरि।
अब यो चाहिँ सन्दीपको चाहिँ अलग विषय हो, म कानुनको विषय त होइन, तपाईँ कानुनमा मलाई प्रवेश गराउनु भयो, सबै कुरा त म भन्न सक्दिनँ।
होइन होइन, भाग्दिन छानबिन गरोस् भन्दाखेरि एयरपोर्टबाटै समातेर कस्टडीमा लामो समय राखेकै हो नि त,
त्यो त त्यो मात्र किन भन्नुहुन्छ, यो विकृत सिटिङ सेक्रेटरीलाई राज्यको काममा जाँदाखेरि एउटा तेस्रो दर्जाको कुनै प्रकारको पेसेवर क्रिमिनललाई भगौडालाई छोपेर पक्रे जस्तो गरेर एयरपोर्टबाट गिरफ्तार गरेर लिएर आएको होइन।
अरू अरू पनि छ।
आज त्यो घटनाले नेपालको कर्मचारी तन्त्रको मोरल कति डाउन भएको छ, कुनै कुरा फाइलहरू हेर्नलाई चाहिँ मतलब उनीहरूले कति चाहिँ मतलब रिलक्टेन्ट भयो, चाहिँ मतलब पछि हटिरहेका छन्। त्यो त जो सेवाग्राहीको रूपमा गएका छन् उनीहरूलाई थाहाले भोगिरहेका छ नि त। यो विकृति तपाईँ त कैलाश सिरोहिया मात्रै होइन, सिटिङ सेक्रेटरीलाई त्यस्तै व्यवहार गरिरहेको छ।
यो नेपाल
अब प्रधानमन्त्रीजीले यो कुराहरूलाई संज्ञानमा लिनुपर्छ कि
हो, पहिला थुन्ने अनि सोध्ने भने जस्तो देख्यो कि हो,
पहिले थुन्ने अनि सोध्ने।
किन यस्तो भइरहेछ? हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ,
त्यो त प्रधानमन्त्रीजीले संज्ञानमा लिनुपर्छ यी विषयवस्तु र उहाँले नियन्त्रण गर्नुपर्छ मन्त्रीहरूलाई, किनभने प्रधानमन्त्री पद्धति हो। भोलि यी सबै कुराको अपयस रवि लामिछाने होइन हाम्रो प्रचण्डजीलाई जान्छ।
ओलीले चाहिँ जाँदैन यसको जस अपजस।
पोलिटिकल्ली त तपाईँ भन्न सक्नुहुन्छ, तर संवैधानिक र वैधानिक रूपमा भन्न सक्नुहुन्न ओलीजीलाई।
तर ओलीजीको त अब
सरकारमा त त्यो पार्टी पनि छ,
सरकारमा त्यो पार्टी पनि छ निश्चय पनि, उहाँले डिफेन्ड पनि गरेर हिँडिराख्नु भएको छ अहिले गृहमन्त्रीजीलाई।
कानुन मन्त्री पनि एमालेकै छ।
अनि कानुन मन्त्री हुनुले त के फरक पर्यो, त्यसको त केही अर्थ राख्दैन, त्यसले त्यसलाई कसरी लिङ्क गर्ने होइन। अब तर यसको पोलिटिकल डाइमेन्सन चाहिँ बडो रमाइलो छ कि चन्द्रजी।
कानुनको पालनाको लागि अब यसलाई अलिकति क्लियर गरिदिनु त प्लिज प्लिज प्लिज।
होइन सुन्नु, पोलिटिकल डाइमेन्सन म भन्छु अनि मात्रै तपाईँ अर्को भन्नु। मलाई त पोलिटिकल डाइमेन्सन डिप्लोमेटिक बरु चाहिँ म त यो इन्टरनेसनल पोलिटिक्समै बढी म अलिकति क्लियर पनि हुन्छु म होइन। तर कानुनमा ड्र्याग गर्नुभयो भने मलाई अप्ठ्यारो हुन्छ होइन, कच्चा वैद्यको मात्र यमपुरीको जात्रा जस्तो हुनसक्छ।
हजुर,
यसको पोलिटिकल डाइमेन्सन चाहिँ मलाई गजब लाग्यो के भने जम्मा फर्स्ट पास the पोस्टमा 8 जना सांसद छन् स्वतन्त्र पार्टीका, शिशिर खनाल बाहेक बाँकी र 7+1 भनौँ न, +1 हो नि त स्वर्णिम बागले त, स्वर्णिम र शिशिर बाहेक बाँकी 6वटाले कम्युनिस्टलाई हराएर चुनाव जितेका छन्। पहिले काठमाडौँ उपत्यकाकै कुरा गर्नुपर्छ भने काङ्ग्रेसले जितेका ठाउँमा भन्दा बढी नै जितेको छ पहिले जितेको भन्दा। उहाँको डाटा हेर्नुभयो के अरे तनहुँको डाटा हेर्नुभयो भने पनि त्यो एमालेको 7-8 हजार भोटै उता ट्रान्सफर भएको देखिन्छ अफिसियल भोट, र स्वर्णिमले जितेको देखिन्छ। कङ्ग्रेसको अफिसियल भोट लगभग बराबर आएको जस्तो देखिन्छ गत निर्वाचनको तुलना गर्दाखेरि। भनेको मतलब के भने अहिलेका शीर्षस्थ नेताहरूमध्ये पपुलिजममा राम्ररी प्ले गर्न सक्ने मान्छे ओलीजी नै हो। पपुलिजममा शेरबहादुरजी त कहिले प्ले नै गर्ने मान्छे होइन उहाँ होइन। अनि जति आफूलाई अनपपुलर र जति आफूलाई गाली गरे पनि रिसिप्रोकेट पनि नगर्ने मान्छे हो उहाँ। पपुलिजममा प्रचण्डजी पनि त्यत्रो प्ले गर्ने मान्छे होइन। राम्रो स्किल भएको मान्छे चाहिँ ओलीजी नै हो। ओलीजीले पपुलिजम जुन उहाँको कन्स्टिट्युएन्सी थियो त्यो कन्स्टिट्युएन्सीमा सबभन्दा बढी सेत कसले मारेको थियो भने रवि लामिछानेजीले। अब उहाँले बोक्ता बोक्दै रवि लामिछानेजीलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाएर लिएर आएर एउटा यस्तो अब चाहिँ मतलब काउसोको अवस्थामा घुसाइदिनु भयो कि अब यसले पुरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नराम्ररी प्रभावित गर्नेछ। त्यो एउटा नवोदित लोकतान्त्रिक पार्टी प्रभावित नहोस् भन्ने मेरो सज्जन आशय हो। त्यसका लागि आफ्नो नेतृत्वमा रासोपाले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो उहाँहरूकै हितका लागि नमागेको सल्लाह पनि हो।
अब यसमै छ नि यो सिरोयाको पक्राउको केसलाई लिएर संसद त त्योभन्दा अगाडि सहकारीको केसले चाहिँ अवरुद्ध नै छ होइन। यता संसद अवरुद्ध भइरहेको ठाउँमा सिरोया पक्राउ परेपछि यसको अर्को कुनै सङ्केत हो कि भनेर पनि आकलन गरिँदैछ कि यो सिरोयाहरूले चाहिँ नितान्त यो प्रतिशोध समाचारको विषयलाई लिएर प्रतिशोध साधेको भनेको छ होइन। यसमा अर्को चाहिँ तिर हुन सक्छ कि सक्दैन, जस्तो संसदभित्र अवरोध भइरहनु अनि बारम्बार चाहिँ रवि लामिछाने र रासोपा चाहिँ विवादमा आइरहनु कि त्यसमा प्रचण्डको नेतृत्वको सरकार हुनु, गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा हुनु होइन, अनि संसद पनि अवरुद्ध भइरहनु, यता मिडियाको मालिक नै पक्राउ पर्नु, यसमा अर्को लुकेको कुनै उद्देश्य हुनसक्छ?
के कसले के के उद्देश्य लुकाएका छन् त म भन्न सक्दिनँ। एउटा पोलिटिकल गेम त यो हुनसक्छ ओलीजीको भनेर मैले भनिसकेँ अघि नै। तर यो परिणाम आउनु पछाडिको कारण चाहिँ म भन्न सक्छु।
जस्तै
सरकार अप्राकृतिक रूपले गठन भयो। कङ्ग्रेसको स्वाभाविक नेतृत्व हुनुपर्थ्यो। कङ्ग्रेसले बहुमत कमान्ड गर्न नसक्दाखेरि स्वाभाविक रूपमा ओलीजी प्रधानमन्त्री हुनुपर्थ्यो। त्यो दुइटै नभएर थर्ड पार्टीले बिट गर्दाखेरि पनि कस्तो हुनुपर्थ्यो भने एउटै पहिले चाहिँ प्री इलेक्टोरल एलायन्स हाम्रो भएको हुनाले तीमध्ये चाहिँ शेरबहादुरजी र प्रचण्डजी मध्ये प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुने भनेर शेरबहादुरजीकै कन्सेन्टमा सुरुमै प्रधानमन्त्री हुने स्थिति केही निर्माण हुनुपर्थ्यो। यी सबै प्राकृतिक परिस्थिति निर्माणको विपरीत गएर प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। व्यक्तिगत रूपमा मेरो केही छैन होइन, प्रधानमन्त्री हुनुभयो। त्यसमा के हो भने अब चौथोचोटि त उहाँले विश्वासको मत लिइसक्नुभयो। उहाँले नै पहिले सङ्केत गर्नुपर्छ एक दर्जनचोटि पनि हुनसक्छ भनेर। तुरुन्तै अहिले जे परिघटनाहरू घटेका छन् एउटा कुनै पनि पार्टीले कार्पेट तानेर फेरि पनि उहाँले विश्वासको मत लिनुपर्ने स्थिति आउन सक्छ है। अब यसको राजनैतिक परिणाम चाहिँ र यो के भने अस्वाभाविक अप्राकृतिक किसिमले र पोलिटिकल्ली भनेको मैले यो सरकार गठनको प्रक्रिया प्रचण्डजीले पहल गर्नुभयो, त्यसको दुष्परिणाम अहिले उहाँले हेर्नुहोस् इकोनोमीमा केही त्यत्रो तात्विक डेलिभरी गर्न सकिराख्नु भएको छैन। उहाँमा हुटुटी छ केही गरौँ भने, तर त्यो हुटुटी अनुसार चाहिँ कुनै मार्गतिर पनि त गाडी चलिरहेको अवस्था छैन। अब आफैले हुटुटी हुने गाडी चलेन भने त त्यो हुटुटीले आफैलाई झन् खाएर जान्छ भोलि। त्यो स्थिति म देखिरहेको छु। अब यसलाई निकास पार्न पनि उहाँ मेच्योर्ड पोलिटिसियन हो, अरूको भन्दा उहाँमा अनुभव के छ भने इन्सर्जेन्ट भएको पनि अनुभव छ। काङ्ग्रेसमा त इन्सर्जेन्ट भएका मानिसहरू सकिसके, इन्सर्जेन्टको रूपमा क्रान्ति गरेका मान्छेहरू। अब त्यो लेभलको इन्सर्जेन्ट को भएरै क्रान्ति गरेको अथवा रिभोल्युसनरी उसमा बन्दुकै बोकेर हिँडेको अनुभव चाहिँ भएका मान्छे एमालेमा कम छन्। ओलीजीको पनि त्यो स्थिति चाहिँ होइन, झापा मुभमेन्ट त्यो तादादको र त्यो मोडालिटीको होइन, तर उहाँसित त त्यो अनुभव छ प्रचण्डजीसित। त्यसकारण यो सबै उहाँको अनुभव, अब तीनचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले यो राजनीतिलाई स्वाभाविक कोर्समा अब छोडेर कि काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको लिडरलाई जिम्मा लाउनुहोस् कि एमालेको पार्लियामेन्ट्री पार्टीलाई लिडरलाई जिम्मा लाउनुहोस्, आफू अपोजिसन हुने अथवा सबअर्डिनेटिङ रोलमा जाने, त्यो जति सक्दो चाँडो प्रचण्डजीले निर्णय गरेर अगाडि बढ्नुहुन्छ उहाँकै लागि र मुलुकका लागि यो एउटा कल्याणकारक स्थिति हुन्छ। एक दोस्रो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतृत्वमाथि जति छिटो पुनर्विचार गर्छ त्यही पार्टीका लागि पनि भलो हुन्छ र मुलुकका लागि पनि भलो हुन्छ। यो दुईटा निर्णयको प्रक्रिया अब आउन दबावको कारणले आउने हो अथवा स्वाभाविक रूपमा आउने हो, म चाहिँ त्यसको प्रतीक्षामा छु।
अगाडिको माओवादीलाई दिएको सुझाव चाहिँ अलिकति ठिकै होला, सान्दर्भिकै होला। रासोपालाई चाहिँ तपाईँले पार्टी फुटको या विद्रोहको अलिकति
पार्टी फुटोस् भन्ने मैले चाहन्न, विद्रोह पनि होइन, यो विद्रोह पनि होइन, होइन।
नेतृत्व परिवर्तनको
संसारमा यस्ता कुराहरू भएका छन् भन्नुहोस्। एउटा सामान्य चाहिँ अभियोग लाग्दाखेरि अब त्यो प्रमाणित हुँदाखेरि बोरिस जोन्सनले चाहिँ राजीनामा गरेका छ होइन, त्यो अरू देशमा पनि त्यस्ता घटनाहरू हुन्छन्।
प्रचण्डमा जति
त्यस कारण उहाँले अहिले चाहिँ यति धेरै विवाद हो, सम्भवतः अहिलेसम्म इतिहासमा सत्तामा पुगिसकेको मान्छे र मन्त्री हुँदाखेरि उहाँले जस्तो धेरै विवाद र सन्देहको घेराभित्र पर्नुपर्ने स्थिति कसैले भएन। अझ तीमाथि अहिले एउटा सङ्गीन उहाँले चाहिँ मतलब विषयवस्तु उठान गर्नुभयो, सूचना, गोप्य सूचना अरूलाई दिएको भन्ने।
बेचेको
अब बेचेको त किन ट्रान्ज्याक्सन प्रमाणित नभइकन भन्ने कुरो आएन, दिएको भनौँ न। त्यो भएन भने त त्यो कुरा इस्टाब्लिस भयो भने जसलाई इस्टाब्लिस हुन्छ उसलाई ट्रेजनको अभियोग लाग्नु पर्यो होइन, राष्ट्रद्रोहको अभियोग लाग्नु पर्यो। इस्टाब्लिस भएन भने त यस्तो सङ्गीन कुरा त छोड्नुपर्छ।
चाहिँ रविले जति सक्दो चाँडो पद हस्तान्तरण गरे भयो, पार्टीमा पनि सत्ताबाट चाहिँ छोड्नु पर्यो।
उहाँकै लागि पनि कल्याणकारक छ, उहाँकै लागि कल्याणकारक छ।
म छोटो विश्राम दिन्छु, फेरि जोडिन्छु। संसदको गतिरोधको अन्त्यको लागि अब दलहरूले कहाँनिर भूमिका खेल्नुपर्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। सरकार अनि प्रतिपक्षी दलबीचको बढिरहेको टसल र सरकार र मिडिया बीचको टसलका सन्दर्भमा हामी स्वतन्त्र विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अरुण कुमार सुवेदी, जो लेखक र विश्लेषक हुनुहुन्छ, यहाँलाई स्वागत छ पुनः।
धन्यवाद।
अघि यहाँले प्रचण्डलाई पनि सुझाव दिनुभयो, रवि लामिछानेलाई पनि दिनुभयो। दुइटै यदि मान्ने सहज रूपमा भयो भने त एउटा मुलुकले निकास पाउला सायद, होइन, विनाशतर्फ नजाओस् भनेरै यहाँले सुझाव दिइरहनु भएको छ। अहिले
त उहाँहरूको पनि हितै सोच्या, उहाँहरूको त होइन, म त घृणाचिन्तक होइन।
नेतृत्व, तर धेरैले चाहिँ तपाईँ चाहिँ अलिकति कम्युनिस्टप्रति खरो आलोचक, रवि पछि अलिक
सैद्धान्तिक रूपमा म एकदम एन्टी कम्युनिस्ट हो र एन्टी पपुलिस्ट पनि हो। म कन्जर्भेटिभ हो सैद्धान्तिक रूपमा। त्यो कुरो त मैले म पुँजीवादी हुँ, म कन्जर्भेटिभ हुँ भनेर त बारम्बार त भनिराखेकै छु त।
तर पुँजीवादी
एउटा डङ्काको चोटमा सञ्चार माध्यममा आएर भन्ने पात्र मैले त मेरो जोडी अहिलेसम्म भेटेको छैन।
खुलस्तै होइन आफूले।
खुलस्त।
तर तपाईँ रवि लामिछानेप्रति चाहिँ त्यति धेरै नेगेटिभ नभएको भए हुन्थ्यो भनेर पनि कमेन्टमा आएको देखिन्छ नि।
हजुर,
तपाईँले योभन्दा अगाडि कुनै मिडियामा बोलेको सवालमा रविप्रति स्वतन्त्र विश्लेषक बनेका पुँजीवादी पक्षधरहरू, रवि पनि पुँजीवादी नै हो, अरुण सुवेदी पनि पुँजीवादीकै पक्षधर हो, तर रविको किन खेदो खन्छन् अरुणले भनेर पनि भन्छन्।
अब पुँजीवादी पक्षधर भन्ने बित्तिकै पुँजीवादी भने एउटा सिद्धान्त हो। त्यो सिद्धान्तमा विश्वास गर्ने मान्छे संसारमा क्रिमिनल पनि हुन सक्छन्, होइन? अनि रहजनीको बात लागेका मान्छे पनि हुन सक्छन्। अनि त्यसकारण त्यो सिद्धान्तमा विश्वास गर्ने बित्तिकै सबै मान्छेलाई चाहिँ मतलब समान रूपमा फ्रेन्ड हुने भन्ने होइन। यो एउटा सैद्धान्तिक प्रतिबद्धताको विषय हो। अब रविजीप्रति मेरो चाहिँ मतलब कुनै प्रकारको त्यस्तो दुराग्रह छैन। तर अहिले जुन मलाई पीडाको बोध चाहिँ के हो भने नि, कमल थापाजीले एउटा कन्जर्भेटिभ पार्टी राम्रो आउने सम्भावनालाई ओलीजीको उप प्रधानमन्त्री भएर संविधानको डिफेन्ड गरेर हिँड्नुभयो, समाप्त पारिदिनु भयो, एउटा सम्भावना। दोस्रो सम्भावना लिङ्गदेनजीले एउटा राम्रो अनुमोदन यसपालि प्राप्त गर्नुभएको थियो, प्रचण्डजीको उप प्रधानमन्त्री भएर एक महिना जानुभयो, सकिदिनु भयो। अब एउटा सम्भावना बोकेको एउटा रिपब्लिकन कन्जर्भेटिभ आउँछ कि, अहिले त एन्टी इन्कम्बेन्सी को भरमा मात्रै आएको छ, यसको सैद्धान्तिकरण गर्न सकिराखिएको छैन। यसलाई सैद्धान्तिकरण गर्दै लिएर जाँदाखेरि एउटा चाहिँ त राम्रो चाहिँ एउटा कन्जर्भेटिभ र क्यापिटलिस्ट पार्टीको रूपमा यसलाई विकास गर्न सकिन्छ कि, किनभने काङ्ग्रेस चाहिँ एउटा लिबरल कित्ताको पार्टी छँदैछ होइन भन्ने एउटा आशा थियो क्या मलाई यसपालिको जनअभिमतले। त्यो पनि उहाँको कारणले यो पनि तुहिने हो कि भन्ने मलाई चिन्ता हो क्या, मलाई चिन्ता चाहिँ त्यो
त्यसकारण पनि सुझाव दिइरहनु भएको छ नमागिकन पनि होइन।
हो। त्यस कारण मलाई नमाई उहाँप्रतिको दुराग्रह होइन, फेरि आउँदा हुन्छ नि क्लिन चिट लिएर, के फरक पर्छ र?
अहिले समग्रतामा हेर्दा चाहिँ प्रधानमन्त्रीको बोलीलाई हेर्दा या गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको भाषणहरूलाई हेर्दाखेरि अलिकति गरौँ गरौँ भन्ने हुटुटी चाहिँ दुवैमा जस्तो देखिन्छ होइन। त्यही हुटुटीका बीच
अरू त्यो हुटुटी त के भन्नु, गगनजीमा पनि देख्नुहुन्छ, अरू लिडरहरूमा पनि देख्नुहुन्छ, बोलिराख्नेले आफ्नो हुटुटी प्रस्तुत गर्छन् होइन, नबोल्नेको हुटुटी तपाईँहरूले सुन्नु नभएको होला, नबोल्ने लिडरहरूमा पनि त्यो हुटुटी छ होइन, यसलाई देशलाई बिगारौँ भन्ने चाहिँ नि छैन। तर उहाँहरूलाई प्रोपरली हिँडेको मार्गले अपेक्षित रूपमा देशलाई डेलिभरी गर्यो कि गरेन भन्ने मात्रै त अहिलेको विवाद हो।
रवि लामिछाने गलत मार्गमा अगाडि बढिरहेका छन्।
उहाँ मार्गविहीनताकै अवस्थामा हुनुहुन्छ अहिलेसम्म होइन, सैद्धान्तिक रूपमा। अब त्यसलाई एउटा मार्गमा गइदिए हुन्थ्यो र लान सकिन्छ कि भन्ने मेरो चाहिँ मतलब एउटा आउटसाइडरको रूपमा अपेक्षा थियो। तर उहाँको के भने यो जो नेतृत्वमा बस्छ त्यसको वैयक्तिकताले धेरै कुराहरूमा फरक पार्छ। हेर्नुहोस् तपाईँले, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसादको वैयक्तिकतामा धेरै फरक पर्थ्यो। जब गिरिजाप्रसादलाई अगाडि सार्यो काङ्ग्रेसले, प्रधानमन्त्रीको उम्मेदवारमा काङ्ग्रेस हार्यो। दुईचोटि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो, काङ्ग्रेसले दुईपल्ट बहुमत ल्यायो।
अगाडि सार्दै
हिजो अस्तिकै व्यक्तिको वैयक्तिकताले धेरै कुरा,
48 साल र 56 सालको निर्वाचनमा
व्यक्तित्वले धेरै निर्भर गर्छ। त्यसकारण उहाँको वैयक्तिकताले, व्यक्तिगत परिस्थितिले गर्दाखेरि यो मुलुकले एउटा उदीयमान लोकतान्त्रिक शक्तिको जुन शक्ति सञ्चय हुँदै जाने जुन परिस्थिति छ त्यसबाट फेरि मुलुक वञ्चित नहोस् भन्ने मेरो
चाहना शुभेच्छा।
मेरो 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 पनि हुटुटी त्यही हो क्या।
अहिले यो सिरोहीलाई पक्राउ गरेपछि चाहिँ छ नि, रवि लामिछानेको हाइट चाहिँ माथि बढ्दैछ कि उनी डाउन हुँदैछन्?
मसित त्यस्तो चाहिँ म त प्यारामिटर केही पनि छैन है, तर उहाँको वैयक्तिक परिस्थिति नै अहिले धेरैवटा धरापको बिचमा परिसकेको छ। यसले उहाँलाई थप धरापमा पार्ने स्थिति देखिन्छ र अन्ततोगत्वा सोसल हेजेमोनीले मात्रै चाहिँ उहाँलाई प्रोटेक्ट गर्न सक्छ, सोसल मिडिया हेजेमोनीले मात्रै प्रोटेक्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई कम विश्वास छ।
अब गृहमन्त्रीको या उप प्रधानमन्त्री रवि लामिछानेको सत्तामा रहने आयु चाहिँ अब कति देखिन्छ त?
त्यसो त भने अब प्रचण्डजीलाई कै बारेमा अघि भनिसकेँ, प्रचण्डजीले उहाँको त कसरी म भन्न सक्छु, प्रचण्डजीले भरे बेलुका बर्खास्त गरिदिनु भयो भने मेरो प्रेडिक्सन कता जान्छ होइन होइन होइन, मैले भने त्यस कारण त्यो म त प्रधानमन्त्रीको बारेमा बोल्न सकिन्छ, यो प्रधानमन्त्रीय पद्धति भएको हुनाले।
त्यो सम्भावना छ।
अब
प्रधानमन्त्रीकै चाहिँ भन्दैन नि त अहिले
प्रधानमन्त्रीकै परिस्थिति त मैले अर्को ठाउँ पनि बोलिसकेको छु।
कतिसम्म
अबको 1-1.5 महिनाभित्र उहाँले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ, फेरि अर्को परिस्थिति अबको फेब्रुअरीमा देखिन्छ, त्यसमा आफूलाई कसरी अगाडि बढाउनु हुन्छ, अहिलेसम्मका सङ्केत अनुसार चाहिँ उहाँलाई धेरै धान्न गाह्रो पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अबको उहाँलाई सुध्रिने या सच्चिने भनेको 1.5 महिनाको अवधि
1-1.5 महिनाभित्र सुध्रिने सजिने नभनौँ होइन, उहाँमा जुन दबावहरू अब निर्माण हुनेवाला छन् त्यसलाई व्यवस्थापन गर्ने उहाँलाई त्यतिको समय छ।
के? यो सिरोहियाको पक्राउपछि पनि उहाँलाई दबाब निकै धान्न गाह्रो हुन्छ कि?
सिरोहीको पक्रावको प्रकरणले उहाँलाई भन्दा बढी रविजीलाई प्रभावित पार्छ।
सिरोहिया आफै शक्तिशाली कि मिडिया शक्तिशाली भएर?
मिडिया पावरको कुरा हो यो। मिडिया पावर के छ भने एक त सरकार र सरकारको स्थायी प्रतिपक्ष भनेको मिडिया हो। सरकारमा कसो भोलि फेरि प्रचण्डजीसित सहयात्रा काङ्ग्रेसले गर्न सक्छ नि त। काङ्ग्रेस अस्थायी प्रतिपक्ष हो पार्लियामेन्टको, मिडिया चाहिँ स्थायी प्रतिपक्ष हो। मिडियाले मेरो किन गुणगान गरेन भनेर भन्छ नि, मिडिया गुणगान गर्नका लागि होइन, स्थायी प्रतिपक्ष नै हो मिडिया। त्यस कारण त स्थायी प्रतिपक्षले त उहाँको बारेमा टिप्पणी त गरिहाल्छ। त्यसमा अब यत्रो धेरै चाहिँ उहाँले खेपेर आउनुभएको मान्छेले अब चाहिँ त्यसमाथि कुनै गुनासो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
यद्यपि अब नेपाली कङ्ग्रेसको पनि अब दलीय रूपमा उसले पनि आफूलाई एक किसिमले प्रस्तुत गर्नै पर्छ, पार्लियामेन्टमा गरेको छ, अब बाहिर सडकमा पनि गर्ला होइन, सडकमा आउने सडकमा पनि गर्ला होइन।
निर्णय नै गरिसक्यो अब सडकमा आउने भनेर।
राजनीतिमा यी कुरा भइरहन्छन्, हुन्छन्।
तर कङ्ग्रेसको शक्ति कति छ भन्ने कुरा त अहिले संसदभित्र पनि देखिँदैछ नि। जस्तो कङ्ग्रेस
अनि सबैभन्दा ठुलो पार्टीको त यसै शक्ति छ नि, संसदको शक्ति भने अङ्कगणित होइन।
सङ्ख्या छ तर प्रभावकारिता चाहिँ नदेखेको जस्तो, स्पेस पनि नपाउन खोजेको जस्तो। हेर्नुहोस् त, अब सरकारको नीति तथा कार्यक्रम प्रस्तुत पछिको यताकोमा सभामुखले अहिले जबरजस्ती चाहिँ बैठक सञ्चालन गरिरहनु भएको छ।
यो चाहिँ यो भद्दा यो कुरा तपाईँले भन्नुभयो, सभामुखको पदको स्याङ्क्टिटी, यसलाई के भन्ने नेपाली स्याङ्क्टिटीलाई पवित्रता भन्ने चाहिँ, जस्तो दमन्ना ढुङ्गानालाई पनि देख्यौँ हामीहरूले, ताराभाटलाई देख्यौँ, सुभाष नेमाङजीहरूलाई देख्यौँ। त्यो हेर्दाखेरि चाहिँ मलाई अलिकति पीडाबोध भएको छ सभामुखजीको अहिलेका तुरुन्तका क्रियाकलापहरू हेरेर।
त्यो सभामुखको क्रियाकलाप हो कि?
आज एमालेकै एकजना मेरो मित्रसित पनि संयोगवश एक ठाउँ भेला हुँदाखेरि हामीहरूले पनि गरेका थियौँ, उहाँले पनि यो कुरा चाहिँ म त भन्नुभयो, नाम त भनिदिनु भएन अनुमति नलिकन।
हजुर, त्यो सभामुखको चाहिँ त्यो इन्टेन्सन त्यो देखिन्छ कि सत्तापक्ष चाहिँ विपक्षलाई पेलेर जाने भन्ने देखिन्छ। अहिलेको के देखियो अवस्थाले?
अब के छ भने यो ओलीजी र शेरबहादुरजीको जुन स्याडिस्टिक सम्बन्ध भयो नि, एउटालाई चिप्ल्याएर अर्कोले आनन्द लिने, आफूलाई उपलब्ध, ओलीजीलाई पनि कुनै उपलब्धि भएको छ भन्ने मलाई लाग्दैन है। एउटा त पपुलिजमको जुन उहाँको कन्स्टिट्युएन्सी थियो, यसपालि चाहिँ मतलब त्यो पपुलिजमको कन्स्टिट्युएन्सी चाहिँ अब आफैमा फिर्ता लिनुहुन्छ र अब रासोपाले त्यो पपुलिजमको कन्स्टिट्युएन्सी लुज गर्नुपर्ने त्यति चाहिँ उहाँले निर्माण गर्नुभयो। यो चाहिँ एउटा राम्रै विजय हो ओलीजीको। अदरवाइज अरू ओभरअल अब एमाले र कङ्ग्रेसको त धेरै ठुलो दायित्व छ नि त, उनीहरूको त त्यसै अनुसार जनताले अनुमोदन पनि गरे हो। ओलीजीलाई पनि कुनै त्यत्रो ठुलो तात्विक लाभ भइरहेको अवस्था म देख्दिनँ। काङ्ग्रेस त यसै अपोजिसनमै छ। अब ओलीजीले पहिले समर्थन गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनु भयो, अब शेरबहादुरजीले 1-1.5 महिनामा समर्थन खोज्नुभयो, अनि फेरि अहिले आएर त ओलीजी को समर्थनमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। र यो त सङ्ख्याबलको आधारमा पनि प्रचण्डजी चाहिँ मतलब राजनैतिक रूपमा कमजोर प्रधानमन्त्री हुनुहुन्छ।
कमजोर हुनुहुन्छ तर उहाँले नै अहिले
यसै नेपालको चाहिँ मतलब प्रधानमन्त्रीलाई संविधानले नै कमजोर बनाएको छ।
तीमाथि राजनैतिक रूपमा पनि उहाँ कमजोर हुनुहुन्छ अहिले प्रधानमन्त्रीको रूपमा।
तर उहाँले त म कमजोर छैन, म जति पटक विश्वासको मत लिँदा पनि म सुविधाजनक बहुमत लिन सक्ने सामर्थ्य राख्छु भनेर उहाँले त
त्यो त एउटा लिडरका कुराहरू त अब एकदम यो यति कुरा त भन्नै पर्यो होइन।
त्यति मात्र भन्नु भएन।
त्यति कार्यकर्तालाई पनि ढाडस दिनु पर्यो। अब चाहिँ सरकार चाहिँ स्ट्रङ छ है भनेर त्यो जनताहरूलाई पनि त्यो दिनु पर्यो, इन्टरनेसनल कम्युनिटीलाई पनि सन्देश त दिनु पर्यो। त्यो उहाँको त्यो बोल्नु उहाँको बाध्यता हो
अर्को एउटा प्रधानमन्त्रीको भनाइ संसदभित्र बोलेको तपाईँले,
र यथार्थ बुझ्नु हाम्रो सामर्थ्य हो।
हजुर, अर्को एउटा नोटिस तपाईँले गर्नुभएको छ कि छैन, त्यो पक्कै पनि गर्नुभयो होला। संसदभित्रै प्रधानमन्त्री प्रचण्डले बोल्दाखेरि त्यो राष्ट्रपतिको धन्यवाद ज्ञापन कङ्ग्रेसको होहल्ला र विरोध नाराबाजीको बिचै उहाँले त्यो टेबल गर्नुभयो होइन, धन्यवाद प्रस्ताव पारित गर्नुभयो। त्यसपछि उहाँले एउटा भन्नुभयो, यो कङ्ग्रेसले अहिले यो पारित गर्दाखेरि, यो धन्यवाद प्रस्ताव पारित गर्दा जुन हल्ला गरेको छ, मलाई डिस्टर्ब गरेको छ, यो कङ्ग्रेसको लागि ठुलो मूल्य चुकाउनु पर्नेछ, यो दिन नजिक आउँदैछ, धेरै टाढा छैन भन्नुभएको छ नि।
त्यो त होइन, धन्यवाद प्रस्तावमा होइन, त्यो त उसमा भन्नुभयो नि के अरे विश्वासको मत लिँदा, विश्वासको मत लिँदा भन्नुभयो।
विश्वासको मत
त्यो तपाईँले विगत 5-7 वर्षदेखिका युटर्न हेर्नुहोस् नेताहरूको है, र नेताहरूले एक अर्कालाई थर्काएका कुरा गर्नुहोस्। ओलीजी र प्रचण्डजीले एकअर्काप्रति गरेका आजभन्दा 5-6 महिना अगाडिका टिप्पणी हेर्नुहोस्, त्यसै रूपमा लिनुहोस् न यसलाई। किन त्यो मलाई यो विश्लेषण योग्य विषय नै होइन यिनीहरू।
ए भनेपछि यसलाई सिरियसली लिनु पर्दैन, त्यो अवस्थालाई हेरेर उहाँ प्याट्ट बोलिदिनुहुन्छ, पछि युटर्न गरिहाल्नुहुन्छ कि।
I don't
अब चाहे देउबा
सबै के शेरबहादुरजी चाहिँ नबोल्ने हुनाले फस्नुहुन्न, बोल्ने सबै फसिया छन् हेर्नुहोस्।
ओली प्रचण्ड बढी बोल्छन् होइन,
अनि हिजो चाहिँ मतलब रविजीले चाहिँ मतलब के प्रचण्डको बारेमा के टिप्पणी गर्नुभएको थियो, आज उहाँकै उप प्रधानमन्त्री हुनुहुन्छ।
हो त्यही त,
ओलीजीको बारेमा के टिप्पणी गर्नुभएको थियो होइन,
तेल लिएर मालिस गर्न जानेहरू आसेपासे मन्त्री हुन्छन् भनेर खुब बोल्नुहुन्थ्यो।
अनि कति बोल्नु भएको थियो। त्यस कारण यसलाई सिरियसली नलिउँ।
हस्, अहिले अब कङ्ग्रेसको अलिकति स्ट्यान्डको कुरा गरौँ न। कङ्ग्रेस योभन्दा अगाडि नेकपाको सरकार हुँदाखेरि प्रचण्ड र ओलीको नेकपा एमाले र माओवादीको केन्द्रको मिलेर बन्दाखेरि पनि त्यति बेला कङ्ग्रेस एकदमै आफ्नो अस्तित्व पनि जोगाउन नसकेको जस्तो संसदभित्र र बाहिर देखिन्थ्यो होइन। अहिले संसदभित्र त्योभन्दा ठुलो सङ्ख्यामा ठुलो दलको रूपमा रहेको छ, तर पनि कङ्ग्रेस निरीह जस्तो देखिरहेको अवस्था देखिन्छ कि संसदभित्र।
तपाईँहरू पत्रकारहरूको र अहिले सोसल मिडिया हेजेमोनिस्टहरू जुन छन् नि, सोसल मिडियालाई अन्तिम सत्य मान्ने एउटा जमात छ नि, त्यसका लागि नेताहरूको बारेमा बोलिएका दुष्ट कुरा र नेताले बनेका दुष्ट कुराहरूको मात्रै के अरे बजारीकरण हुन्छ। त्यो मानकमा नेपाली काङ्ग्रेस धेरै डल हो। अब नेपाली काङ्ग्रेसका अलिक पछिल्लो पिँढीका नेताहरूले चाहिँ अब यो नगरिकन बजार विस्तार नहुँदो रहेछ भनेर अलिअलि भाका टिप्न थाले जस्तो देख्छु अहिले आएर। तर मलाई यो चाहिँ राजनीतिको स्खलन हो, यतापट्टि भाका नटिप्दा राम्रो छ भनेर उहाँहरूलाई चाहिँ म बारम्बार आह्वान गरिरहेको छु।
हजुर, आफू बोल्ने अनि आफू बोलिसकेपछि अरू प्रक्रिया अगाडि बढ्न नदिनलाई चाहिँ हो हल्ला गर्ने, नाराबाजी गर्ने कुराले यो चाहिँ
होइन, त्यो यो कुरा त अब अहिले अब सभामुखले कसरी रुलिङ गर्ने र अहिले तपाईँलाई भनौँ न, रविजीको ठाउँमा रविजी चारवटा मन्त्रालय बाहेकमा मन्त्री भएर उप प्रधानमन्त्री भएको भए यो परिस्थिति नआउन सक्थ्यो।
के हुन सक्थ्यो त्यो बेलामा?
त्यो बेलामा किनभने अब गृह नै उहाँमा परेको, उहाँमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति रहेको,
ले अनुसन्धान गर्ने निकायहरू स्टप।
ल त्यो भएको हुनाले स्वाभाविक रूपमा अपोजिसनले यो प्रश्नहरू उठाउँछ।
यो अडानमा काङ्ग्रेस रहिरहला सहकारीको मुद्दामा जुन काङ्ग्रेसले बोकिरहेको छ नि, गृहमन्त्री रवि लामिछाने सहकारीका ठगै हो, उनलाई कारबाही गर्नुपर्छ, उनलाई यहाँबाट गलत हुनुपर्छ।
हजुर, ठग भन्ने त अब पोलिटिकल्ली प्रयोग गरेका छन् होइन।
हजुर,
अब यसलाई चाहिँ यसरी तपाईँले लिनुहोस्, मैले अब यसलाई यसरी लिने गरेको छु। उहाँ म्यानेजिङ डाइरेक्टर भएको कम्पनीमा सहकारीबाट पैसा आयो खातामा, त्यो पैसा त्यो कम्पनीले डिपोजिट गरेको निक्षेप फिर्ता होइन, कागज त्यहाँ पुग्यो कि पुगेन महत्त्वपूर्ण कुरा होइन, त्यो आयो भने त कर्जाकै रूपमा आयो। अनि त्यो कर्जाको रूपमा आएपछि अब कम्पनीको त्यो लायबिलिटी भयो। त्यो कर्जामा आएको रकम तपाईँले अझ कम्पनीको वासलापमा लायबिलिटीमा बुक गर्नु भएन भने त्यो त गम्भीर अपराध हुन्छ, कम्पनीको कोषको अपचलन हुन्छ। हेर्नुहोस् त्यो कर्पोरेट भेल लगायतका, म त कम्पनी यत्रो 30-32 वर्ष चलाएको मान्छे, कम्पनीका कुरा त जान्दछु नि, अरूको कानुन कुरा पो कम जान्दछु त, कम्पनीका कानुनी कुरा त बकाइदा जान्दछु। झन् त्यो त सङ्गीन अपराध हुन्छ। हेर्नुहोस्, कम्पनीको कोषको अपचलन गर्न पाइँदैन। अब ब्यालेन्स सिटमा आफूले हस्ताक्षर गर्ने, ब्यालेन्स सिटमा पोस्टिङ भएको रकमको बारेमा थाहा छैन भन्न पनि पाइँदैन। अनि आफू चेकको सिग्नेटरी हुने, अनि आफू सिग्नेटरी भएको एकाउन्टमा कहाँबाट पैसा आएर कहाँ गयो भनेर थाहा छैन भन्न पाइँदैन। उहाँले सिम्पली यति सजिलो उपाय थियो, आएको हो, अहिलेको जाँच अनुसार ठहरे बमोजिम कम्पनीको जायजथाबाट त्यो असुल उपर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो म त्यसको त्यो त कहीँ बोल्नु पनि भएको छ एक ठाउँ, म प्रयत्न गर्छु। मैले व्यक्तिगत जमानत दिएको छैन, तर व्यक्तिगत जमानत नदिँदाखेरि पनि तात्कालीन अवस्थामा म त्यहाँको सञ्चालक अथवा प्रबन्ध सञ्चालक भएको कारणले न्यायालयले मैले मेरो जायजथा व्यक्तिगत जायजथाबाट त्यो तिर्नुपर्छ भन्ने ठहरायो भने तिर्छु भनेर यति भन्दाखेरि त सकिहाल्छ त, केसै सक्यो त
यो कुरा त संसदमा गृहमन्त्रीले सम्बोधन गर्दा त भने नि त, यदि मबाट गल्ती गरेको छ भने म भोग्न तयार छु, छानबिन गरौँ, यो राष्ट्रिय छानबिन समितिले भएन भने अन्तर्राष्ट्रिय छानबिन समिति लिएर पनि गठन गर्नु।
भनेन। कहाँ भने मैले सत्य होइन, त्यो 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 इमोसनल कुरा गरेर हुँदैन। त्यसो भए त संसदीय छानबिन समिति गठन गर्दाखेरि उहाँलाई के आपत्तिको विषय छ? त्यसलाई उहाँ के छ भने उहाँ सरकारकै मान्छे संलग्न भएको हुनाले नै संसदीय छानबिन चाहिएको हो। बाँकीको छानबिन गर्न त सरकारै काफी छ नि, बाँकीको छानबिन गर्न त सरकारको दायित्व हो।
तर उनले
सरकारमा संलग्न भएको व्यक्तिको बारेमा छानबिन गर्न मात्रै पार्लियामेन्टले गर्ने हो।
तर यसमा पनि त प्रश्न छ नि, समाचार आएकै भरमा म जस्ता त धेरैको नाममा आएको छ, यही संसदभित्र रहेका धेरै सदस्यको रूपमा उनले भाषण गरेको हो संसदमा,
समाचार आएको भरमा होइन प्रभु, होइन। त्यही र त उहाँले त इमोसनल भाषण गरेर हुँदैन क्या। यसलाई त
म जस्ताको धेरैको नाम आएको छ समाचारमा,
तथ्यका आधारमा अगाडि बढ्नुपर्छ। अब तपाईँ उहाँ बकाइदा कोअपरेटिभबाट त्यो कम्पनीको नाममा चेक मार्फत पेमेन्ट भएको छ, कम्पनीको खातामा पैसा आएको छ
त्यो आएको पैसा उनले नै अपचलन गरे भन्ने भयो अब।
होइन, उनले अपचलन गरेन त कम्पनीको नाममा आएको छ भने कम्पनीको दायित्व निर्माण भयो। उनले अपचलन गरे कि गरेन भने त कसको नाममा चेक काट गरेको भुक्तानी छ त ब्याङ्क स्टेटमेन्टले देखाइहाल्छ नि। त्यसो डराउनु, गल्ती नगरेको मान्छेले डराउनु पर्ने काम छैन कि। यसलाई किन प्रतिष्ठाको विषय बनाउने?
तर रवि लामिछानेले भन्दा बढी त एमाले यसलाई प्रतिष्ठाको विषय बनाएको देखिन्छ नि।
रवि लामिछानेजीले प्रतिष्ठाको विषय नबनाएपछि एमाले प्रतिष्ठाको विषय बनाउँदै बनाउँदैन नि। अब एउटै सरकार भएको हुनाले, एउटै चाहिँ मतलब सरकारमा भएको हुनाले एमाले पनि त बाध्य छ नि त डिफेन्ड गर्न त सरकारलाई, त्यो एमालेको बाध्यता हो। पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले, तर रवि लामिछानेले चाहिँ यसलाई प्रतिष्ठाको विषय नबनाएर जाँचबुझमा लिएर जान, संसदीय जाँचबुझमा के चाहिँ ठुलो कुरो विषयवस्तु यस्ता पहिले पनि भएका छन् धेरैवटा,
धेरै मन्त्रीका भएको थिए, किन डराउनु पर्यो होइन?
डराउनु पर्ने विषय नै छैन।
अब भन्नुहोस् त, जस्तो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अगाडिको, गरेपछिको, धन्यवाद प्रस्तावको अनि विश्वासको मत लिँदाको अवस्थाको संसदको दृश्य यहाँले देख्नुभयो होइन? हो हल्ला छ, नाराबाजी छ, ठगका आवाज आइरहेछ, सुचारू हुन सकेको छैन होइन? अब सरकारले यो सरकारको नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने अवस्था छ। उसले चाहिँ 13 गतेसम्म हामी पास गर्ने भन्ने तयारी छ। उसले 15 गते बजेट आउने छ।
15 गते त बजेटै आउनुपर्छ।
अब त्यो आउने र पास गर्ने अवस्था के देख्नुहुन्छ तपाईँ?
अब सरकारका हातमा छ, सरकारले सबै विषयलाई यस्तै यही स्ट्याटस कोमै राख्यो भने अब के हुन्छ भने एउटा मन्त्री तल हल्ला हुँदै जान्छ, एउटा मन्त्री माथि जान्छ अनि प्रस्ताव राख्छ, सभामुखले पास भयो भनिदिन्छन्, अनि माथि जान्छन्। अब भाषण गर्ने अवस्था भएन, अर्थमन्त्रीलाई बजेट भाषण गर्ने अवस्था भएन भने एकैचोटि चाहिँ मतलब वेबसाइटमा बजेट अपलोड गरिदिन्छन् र चाहिँ टेबल गरिदिन्छन्, पास भयो भनिदिन्छन्। त्यही हुन्छ। अब के हुन्छ?
भनेपछि कङ्ग्रेसले अडान छोड्ने अवस्था देखिँदैन, अहिले पनि होहल्लाकै अवस्थामै अगाडि बढ्ने भएर यसरी फेरि सरकारले चाहिँ पेलेरै यसलाई पास गर्छ भन्ने अनुमान हो अहिलेको।
अब कि त्यो गर्नु पर्यो कि त्यो संसद बन्द गरेर सबैलाई अध्यादेशमा हाल्नु पर्यो, अरू के विकल्प छ?
कङ्ग्रेससँग सहमति हुने चाहिँ सङ्केत देखिँदैन यो गीतमा,
तर त्यति गर्दाखेरि पनि नीति तथा कार्यक्रम त प्रस्तुत भइसकेको हुनाले पास गर्नै पर्यो नि त।
छलफल गर्नु पर्यो।
छलफल त नगरे पनि भयो, अब के के भयो, अब गर्नुपर्ने त के अरे लिम्बू भाषा छ एउटा मुन्दुम पुर्याउनु त मुन्दुम पुर्याउने कुरो मात्रै भयो होइन। त मुन्दुम नपुगे पनि अब हो हल्ला बिचमा पास होला, तर बजेट त अध्यादेशबाट आउन सक्छ, त कि त्यो गर्नु पर्यो, होइन भने अस्ति जे भयो त्यसै अनुसार गर्दै लिएर जानु पर्यो।
अस्तिको जुन परिस्थिति छ अबको संसदमा नीति तथा कार्यक्रम पास हुँदा र बजेट आउँदा पनि त्यही भयो भने लोकतान्त्रिक अभ्यासको लागि के एउटा यो राम्रो रेकर्ड रहन सक्छ?
शुभ लक्षण होइन, शुभ लक्षण होइन।
यसको दोष चाहिँ अब कसले लिने?
यसको देश एउटा सैद्धान्तिक अवस्थाको कारणले लिनुपर्छ।
प्रतिपक्षलाई
अहिले के छ भने कम्युनिस्टहरू कहिले संसदीय व्यवस्थावादी होइनन्। त्यो संसदीय व्यवस्थावादी संसदीय व्यवस्थाका विरोधीहरूसित संसदीय व्यवस्थाको अभ्यास गर्न काङ्ग्रेसले कहिले सहकार्य गर्नुपर्ने, कहिले त्यो चाहिँ मतलब सरकारै जिम्मा लाउनु पर्ने त्यो अवस्था रहेको हुनाले अब यो भइरहन्छ।
भइरहन्छ। यदि भयो भने
किनभने यो सबैको पछाडि एउटा गम्भीर विषय छ जसबाट म साह्रै डराएको छु र काङ्ग्रेसीहरूलाई यो नसुझेको हुनाले म दिक्क पनि भएको छु। जसरी पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको अध्यायमा लिएर जाने मुलुकलाई
राष्ट्रपति कि प्रधानमन्त्री
जो भए पनि
कार्यकारीमै बनाउने?
प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, त्यो भयो भने चाहिँ यो युगो चावेज हुने महत्त्वाकांक्षा राखेका मानिसहरूका लागि मार्ग प्रशस्त गर्ने हो।
ए
त्योतिर गरिरहेको छ। त्यो अवस्थामा काङ्ग्रेसका केही प्रौढ नेतालेसम्म चाहिँ म त प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेपछि यो म चाहिँ मलाई धेरै ठुलो चोट पुगेको छ हेर्नुहोस् होइन, अब जिन्दगीभर प्रजातन्त्रको लागि लडेको मान्छेको हिसाबले। त्यस कारण यो अहिले जे भइरहेको छ त्यो चाहिँ त्यसको लागि माहौल निर्माण गर्ने, युगो चावेजको हुने महत्त्वाकांक्षा राख्ने मान्छेहरूले त्यसका लागि चाहिँ मतलब यसलाई यो अहिलेको वातावरणलाई प्रयोग गर्नेका लागि यत्न गरिरहेका छन्।
एउटा निकास हुन सक्छ होइन?
तर यो त्यति सहज चाहिँ छैन, किनभने इन्टरनेसनल पोलिटिक्स र जियो पोलिटिकल सिचुएसन यस्तो चाहिँ पेचिलो छ नेपालमा, त्यसले कतिखेर कसलाई प्रहार गरेर कुन ठाउँमा पुर्याइदिन्छ भन्न सकिन्न।
हजुर, हस्, यसलाई चाहिँ यति नै गरौँ।
Let's wait.
अब अलिकति ठ्याक्कै तपाईँको अझ विशेष दखल भएको विषय पनि आयो। अब एउटै प्रश्नले भए पनि छोटो प्रश्न, छिमेकी देश भारतमा लोकसभाको निर्वाचन भइरहेछ,
हजुर, अब दुई चरण बाँकी छ।
अब दुई चरण बाँकी छ होइन? यसको अहिलेको सिनेरियो र यसको रिजल्ट पछिको नेपालमा प्रभावको के अनुमान गर्न सकिन्छ?
अहिलेसम्मको सिनारियोमा बीजेपी नेतृत्वमै सरकार बन्ने अवस्था चाहिँ देखिन्छ सबै होइन। अब यद्यपि के प्रेडिक्सन गरिरहेका छन् भने बीजेपी जहाँ जितिरहेका छ त्यहाँ क्लाइमेक्समा छ, त्यहाँ बढ्न सक्दैन, घट्न मात्रै सक्छ।
ए
जस्तो 26 सिटमा 26 सिट जितेको छ त कता बढ्नु होइन, त घट्ने मात्रै स्थिति छ। जहाँ उसको बढ्नुपर्ने हो दक्षिणमा, त्यहाँ उसले बढ्ने गरेको उपस्थिति भोट पर्सेन्टेज त बढाउला, तर त्यता घटेको कुरा, घटेको सङ्ख्या उताबाट कम्पेन्सेट गर्न सक्ने अवस्था छैन। त्यस कारण पहिलेको भन्दा सिट घटे पनि बीजेपीकै नेतृत्वमा सरकार बन्छ भन्ने एउटा अर्को बन्छ।
बीजेपीको बहुमतमै भन्छ,
अर्को कुरा के छ भने सरकारलाई ठुलो रूपमा परिवर्तन गर्नलाई कि अत्यन्तै लोकप्रिय अर्को नेता निर्माण हुनु पर्यो, त्यो अवस्था झनै छैन।
काङ्ग्रेस आएका देखिँदैन,
अब कोही पनि झन् कोही पनि छैन त्यस्तो लोकप्रिय नेता, मोदी नै हुन् सबैभन्दा लोकप्रिय त्यहाँ होइन। होइन भने एक्जिस्टिङ लिडरको विरुद्ध भयङ्कर ठुलो जनआक्रोश हुनु पर्यो, त्यो पनि छैन।
विकल्प रहितै भयो, त्यो पनि छैन।
अलिअलि जनविकर्षण होला, जनआक्रोशै पनि छैन। त्यसकारण सत्ता तात्विक रूपमा परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यस परिणाम पछाडि, त्यो निर्वाचन परिणाम पछाडिको सरकारसँगको हाम्रो सम्बन्ध चाहिँ एकचोटि तिक्ततापूर्ण अध्यायमा फेरि प्रवेश गर्छ भन्ने मलाई लाग्छ। कदाचित त्यस्तो नहोस्,
मोदीकै नेतृत्वमा आए पनि तिक्ततापूर्ण अवस्था रहन्छ।
जसको नेतृत्वमा आओस् अवस्थामा प्रवेश गर्छ भन्ने मलाई लाग्छ।
त्यो भनेको हाम्रो त्यही लिपुलेख, लिम्पियाधुरा, कालापानीकै विषयले हुनसक्छ।
त्यो त पहिलेदेखि अब संविधानमै भएको कुरा नोटमा ल्यायो, त्यसलाई कुन सा ठुलो कुरो विषय छ होइन।
भन्छ यहाँको चाहिँ
भोग नभएको ठाउँलाई जतिचोटि जहाँ जहाँ लेखे पनि हुन्छ, जहाँ जहाँ छापे पनि हुन्छ, टाउकैमा चाहिँ मतलब पदाधिकारीहरूले टाउकैमा नक्सा छापेर हिँडे पनि त्यसको त अर्थ लाग्दैन।
केही हुँदैन। भन्छ अरू विषय भनेको चाहिँ यसलाई पनि क्लियरै गरौँ न।
तर अरू विषयहरू छन्। अनि
हाम्रो संविधानको विषयलाई लिएर धर्मनिरपेक्षताको विषयमा यहाँले सङ्केत गर्न खोज्नुभयो,
होइन, यो संविधानको विरुद्ध त हामीहरू पनि तिसमार खान भएनौँ भने त जनतासम्म पनि पुग्यो कि संविधानमा बरु चाहिँ मतलब भारतले जतिखेर तिमीहरूलाई यो संविधानले डुबाउँछ है भन्दाखेरि मानेको भए हामीहरूको यो दुर्गति हुँदैन नहुने रहेछ भन्ने कुरो त अहिले धेरै जनताहरूमा पनि बोध भइसकेको छ। तर संविधानमाथि एक किसिमको चाहिँ गम्भीर उनीहरूको पनि सरोकार छ। अब त्यो सरोकार बिस्तारै बिस्तारै हाम्रो पनि हुन थाल्यो हो कि भनेर शेरबहादुरजी र केपी ओलीजीले एक दुईचोटि बोलिसक्नु भएको अवस्था छ।
यो हिन्दू राष्ट्रको होइन,
हिन्दू राष्ट्र नै त नभनौँ, तर संविधान संशोधन गर्ने विषयवस्तु भनौँ न।
राजासहितको
त्यो राजा भन्ने त आजको दिनसम्म एजेन्डा छैन, किनभने स्वयं राजाले नै मेरो बारेमा पुनर्विचार गर्नु पर्यो भनेको छैन, कहाँबाट एजेन्डा हुनु र त्यो त होइन।
उसो के राज संस्था हो त?
राज संस्था नै त पुनर्विचार हुनु पर्यो भने त त्यो प्राधिकार त विस्थापित राजा ज्ञानेन्द्रको हो नि त, उहाँले नै त्यो गरेको छैन भने त्यो त ठुलो एजेन्डा हुन्छ भन्ने मलाई लाग्दैन। तर विशेष गरेर प्रिएम्बल, धर्मनिरपेक्षता, संविधानमै चाहिँ मतलब इन्कर्पोरेट गरिएको विदेश नीति र सङ्घीयताको अहिलेको मोडालिटी, यी चार पाँचवटा विषयमा चाहिँ गम्भीर बहस हुन जरुरी छ र यसलाई पुनर्विचार गर्न जरुरी छ भन्ने त आम जनतासम्मको भावना हो। तिनै भावनामा लगभग लगभग भारतको पनि चासो छ।
चासो, ए त्यो विषयले चाहिँ तिक्तता आउन सक्छ भन्ने भयो होइन, कसरी डिल गर्ने अब भन्ने
अनि त्यो विषय, त्यो लगायत भारतको आन्तरिक सुरक्षा र नेपालमा अहिले भइरहेका केही घटनाहरूको विषयलाई लिएर भारतको बाह्य प्रतिरक्षा र नेपालमा विकसित भइरहेका केही विषयहरूलाई लिएर गम्भीर कन्फ्लिक्टको सिचुएसन नआउला भन्न सक्दिनँ म।
यो चाहिँ सिरियस कुरा रहेछ होइन।
यो सिरियस कुरा छ, यसलाई त मलाई त यहाँभन्दा बढी म भन्नै सक्दिनँ।
यसलाई चाहिँ अर्को सिटिङमा चाहिँ हामी डिटेलमा चाहिँ छलफल गरौँला।
होइन, डिटेल तपाईँहरू मिडियामा भन्ने विषय नै होइन यो।
ए भनेपछि
क्वाइट सत्तामा भएका मान्छेहरूले सोधे भने म भनिदिन्छु, सुझाव दिने, यो क्वाइट डिप्लोमेसीका विषयहरू हुन्, यो मिडियामा चाहिँ डोलड्रमिङ गर्ने विषय होइन।
सुझाव दिने मिडियामा हस्, एउटा सङ्केत चाहिँ गर्नुभयो, मोदीकै सरकार नेतृत्वमा अब आउने निर्वाचन पछिको सरकारले चाहिँ नेपाल र भारतको सम्बन्धमा तिक्तता चाहिँ आउन सक्छ एउटा समय भन्नुभयो होइन, त्यसको पनि निकास खोजोस्।
हजुर,
एउटा चाहिँ त्यो भारतकै निर्वाचनको कुरा गर्दा मैले दिल्लीको प्रसङ्गलाई सोध्न बिर्सेँ, केजरीवालको सम्भावनाको त्यहाँ उसको पकडको कुरा के हुन्छ जबकि निर्वाचन
जम्मा जम्मी 22 सिटमा उम्मेदवार दिएको मान्छेको बारेमा के बहस गर्ने यार, होइन? 450 सिट जतिमा बीजेपीले उम्मेदवार दिएको छ, 350 सिट जतिमा काङ्ग्रेसले उम्मेदवार दिएको छ। अब त्यो 22 सिटमा उम्मेदवार दिएको मान्छेले जति उफ्रेर जति चाहिँ मतलब के अरे फुर्ती लगाए पनि अब यसको केही अर्थ छैन है। तर नेपालका यो पपुलिस्ट र यो लिबरलहरू छन् नि, लिबरल भन्ने यो ओक लेफ्टिस्ट सेफ्टिस्ट छन् नि त पश्चिमका क्यान्सल कल्चरवाला, तिनीहरूलाई चाहिँ त्यो अरविन्द केजरीवाल भन्ने बडो प्रिय पात्र छ क्या।
होइन, मैले सोधेको चाहिँ टोटल सिङ्गो सङ्ख्यामा चाहिँ गएन, दिल्लीको मात्रै सङ्ख्यामा चाहिँ उसको चाहिँ प्रभाव के रहन्छ भनेर।
अनि दिल्लीमा अब बीजेपीले जहिले त 7 को 7 सिट जित्या छ, अब बीजेपीको त के बढ्ने र घट्ने त हो नि। त्यो त अब गुजरातमा 26 का 26 जित्या छ, बढ्ने कुरो आएन। राजस्थानमा 25 का 25 जित्या छ, बढ्ने कुरो आएन। त्यहाँ एक दुई सिट तपाईँको त तलमाथि हुन सक्छ नि, त्यो ठुलो कुरो भएन।
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तर विशेषमा आज हामीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले पक्राउ गरेपछि यसले सङ्केत के गरेको छ, सरकार र मिडिया बीचको सम्बन्धको दूरीलाई किन बढाइरहेको छ अनि सरकार र प्रतिपक्षी दल बीचको सम्बन्ध पनि किन दूरी बढिरहेको छ भन्ने सवालमा आज हामीले स्वतन्त्र विश्लेषक एवं लेखक अरुण कुमार सुवेदीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।